Hello, welcome back to my YouTube channel. सबैजनालाई जय मसीह अनि नमस्ते है। अनि एकदम हाम्रोतिर चाहिँ एकदम धेरै गर्मी बढिरहेको छ है, र पनि आज चाहिँ अनि हावा चलिरहेको छ हैन। अनि म चाहिँ यहाँ आज के गर्दैछु भने चारो काट्दैछु क्या सुँगुरको लागि। जङ्गलबाट ल्याउनुपर्छ गुर्बा। अस्ति मैले योभन्दा अगाडि एउटा भिडियो लगाएको थिएँ, गुर्बाको सब्जी सुक्खा रोटीसँग सब्जी खाने भनेर त्यस्तै बनाएर लगाएको थिएँ। अनि मैले त्यति बेला पनि भनेको थिएँ यो गुर्बा चाहिँ सुँगुरलाई पनि खुवाइन्छ, मान्छेले पनि खाने हो भनेको थिएँ। अनि आज चाहिँ मैले गुर्बा अनि अस्तिको दिन लिन गएको थिएँ नि त, अनि आज चाहिँ काट्दैछु सुँगुरलाई पकाइदिनको लागि, सुँगुरको चारो पकाउँदैछु होइन। अनि मैले चाहिँ यसो सोचेँ कि कस्तो के गर्नु भइरहेको थियो होइन। अनि मैले भिडियोहरू पनि नलाएको धेरै भएको थियो नि त। अनि चाहिँ ए होस् ए यो भए पनि लगाइदिन्छु भनेर मैले चाहिँ भिडियो लिँदैछु होइन। अनि कस्तो लाग्छ होला है, यस्तो पनि लगाइबस्छ भनेर सोचिबस्नुहुन्छ होला होइन। तर के गर्नु, यस्तै छ होइन। दिनभरि के गरिन्छ त्यही भयो, त्यही दिनभरि आफूले के गर्ने के गरिन्छ त्यही अब युट्युबमा लगाउनुको लागि त अब त्यो ब्लग हो होइन। नभए त किन त अब एडिट गरेर अब नभएको कुरालाई अब लगाउनु त्यो त राम्रो होइन नि त। आफूसँग जे छ त्यही लगाउने हो। अनि मैले चाहिँ अनि भिडियो गर्दैछु कि अहिले मैले चाहिँ यहाँ चारो काट्नलाई रेडी हो। यहाँ मेरो भाँडा भरिनु भरिनु आँटेको छ। यो चाहिँ गुर्बा हामीले ल्याउँछौँ, यो जङ्गलबाट ल्याउनुपर्छ। एकदम धेरै गाह्रो हुन्छ यो लिन जानु चाहिँ, यति धेरै उकालो जानुपर्छ नि त। अनि आउँदाखेरि झन् पानी परेको होस्, बाटो चिप्लो होस्, आमामा यति धेरै मजा आउँछ कि यति धेरै मजा आउँछ सोच्नै सकिँदैन है। फेरि गरौँ भनेको त्यस्तै हुन्छ, चिलाएर आमामामा लुगाहरू फाट्छ, चिलाएर कनाउने ठाउँ अब त्यो बेसी चिलाएर क्या यसको चोप लागेपछि लुगाहरू फाटिन्छ, कनाउनु पर्छ क्या, यस्तो धेरै गाह्रो छ होइन। त्यही पनि ठिकै छ। लु है, म त चारो काट्नु थालेँ है गाइसहरू, के गर्नु यस्तै छ होइन, नकाटी पनि भएको छैन। म त बोक्सी जस्तै भएछु त, घामलाङ घामलाङ। हेर्नु गुर्बा कति ठुल्ठुलो, सर्प जस्तै देख्छ हौ, हेर्नु नि सर्प जस्तो। ये क्या है ये, यसका चाक है, गुर्बाको चाक। मान्छेले सुन्छ होला के भन्छ, गुर्बाको चाकलाई मैले ताछिदिएँ ल। सुँगुरको सब्जी मैले बसाइसकेँ है, आगो फुकेको होइन, चारो बसाएको, ठिक्क हावा कस्तो चल्नु थाल्यो क्या। ला यो हावा चलेपछि त यो आगो राम्रो बल्दैन होइन, अब चारो पाक्नु समस्या पर्यो होइन पकाउन। अनि यो चाहिँ सुँगुरको सब्जी होइन, अर्ग्यानिक सब्जी। अनि यहाँ सुँगुरको भात चाहिँ यो हो ल। अब यसलाई काट्ने, अनि सुँगुरको भात पकाउने चाहिँ यो है, यत्रो ठुलो भाँडा होइन। अनि त्यो चाहिँ सब्जी पकाउने, यो चाहिँ भात पकाउने हो। अब मैले काट्न लागिरहेको छु, यो बिछाएर बस्नुपर्छ, नभए त लुगाको ध्वस्तै हुन्छ। यहाँ चाहिँ ठुलो माउ, अनि यसको बेबीहरू यहाँ छ, यसको बेबीहरू होइन, यसकै बेबीहरू यिनीहरू। अनि यहाँ छ अर्को, यिनीहरूलाई चाहिँ बेच्न लागेको। अहिले सुँगुरको पुरा रोग निस्केर अनि एक महिना जति चाहिँ बन्द भएर रहेछ नि त सुँगुरहरू ओसार पोसार गर्नु, किनबेच गर्नु। अनि यिनीहरू चाहिँ रोकिरहेको छ, अब जब खुल्छ त्यति बेला चाहिँ बेचिहाल्ने हो। अनि यहाँ छ यो चाहिँ कुनैलाई चाहिँ अब माउ बनाएर राख्नुपर्ने छ होइन, एउटा दुइटा। अनि कुनै चाहिँ अब आफूले खानु भनेर राखेको, अनि एउटा चाहिँ खानु भनेर राखेको। सङ्गीता नाना कहिले क्रिसमस सकेपछि आउँछु भन्नुहुँदै थियो, यहाँ हेर्नु है तपाईँको मासु यही हो। तपाईँ आएपछि यसको एउटा काट्नुपर्छ ल, कुन काट्नु ल, यहाँ रोजी छानी तपाईँलाई एकदम यहाँ अस्ति जेठी नाना जाँदा पनि एउटा सुँगुर काटेको नि त मैले, पार्टी हाम्रो घरमा पार्टी छ भनेर एउटा भिडियो लगाएको थिएँ नि, हो त्यति बेला चाहिँ नाना विदेश जान लाग्नु भएको थियो, त्यही भएर त्यो उनीहरू चाहिँ मैले त्यो एउटा सुँगुर चाहिँ काटेको थिएँ होइन। अब फेरि सङ्गीता हाम्रो माइली नाना आउनुहुन्छ नि त, माइती आउनुहुन्छ, त्यति बेला चाहिँ यिनीहरूमा एउटा चाहिँ काट्ने हो, अरू चाहिँ आफैले पाल्ने हो, माउ बनाउने, ऊ यस्तै माउ बनाउने। अब यसको चाहिँ 3 महिना जति छ नानी हुनु, अनि नानी भएपछि बेच्ने हो। कसलाई चाहिन्छ सम्पर्क गरिहाल्नु होला होइन। डन्डीफोर मलाई एकदम धेरै भोक लागिरहेछ कि अब म आफ्नै दोकानमा चोरेर खान आँटेको, एउटा चाउचाउ चोर्छु। प्रीति चाउचाउ पानी पनि लिएर जान्छु, परै खान्छु किनभने मेरो काम छ पर। एउटा चाउचाउ चोरेर ल्याएको खानु पर्यो। आफ्नै दोकानमा चोरेर खायो भन्नुहुन्छ होला होइन, तर होइन नि, आफ्नै दोकानमा भयो भने पैसा लगाएर खानुपर्छ, नभए त दोकान सुक्छ होइन। भोकलाई पुरा लाग्यो क्या। सुँगुरको भात मैले काटिसकेँ होइन, यहाँ माथि पाक्दैछ सुँगुरको सब्जी, अनि यहाँ सुँगुरहरू छ खानको लागि रेडी, उनीहरूको डिनर। अब यस्तो भइरहेछ नि, ध्वस्तै भइरहेछ हातहरू पनि। फाइनली गाइस सक्यो सुँगुरको चारो पकाउने काम। यहाँ सबैजना सबै रेडी गरिसकेँ। यहाँ माथि अर्को गुरुबा पाक्दैछ, यहाँ चाहिँ यो चाहिँ कोलाको दाम छ। यो चाहिँ यसरी चाहिँ दिनदिनै पकाउनुपर्छ क्या। यो एउटा सानो भाँडा अनि यतापट्टिको ठुलो भाँडा, एक भाँडा पकाउनुपर्छ सधैँ दिनदिनै होइन। यति धेरै गाह्रो छ के गर्नु, सुँगुरको मासु खानु त यति धेरै मिठो हुन्छ नि होइन, तर यसको काम गर्नु चाहिँ एकदम धेरै नमिठो छ। त्यही हो, अब भिडियोलाई एन्ड गर्छु। सबैजनालाई बाई बाई।